हनुमानजी की जय हो, हनुमानजी की जय हो।
अचारसँगै यता अर्को
आमा डाइटिङ, छोराछोरीले पो डाइटिङ गर्नु नदेला जस्तो छ त हौ गाँठे हाम्रो भदैनीलाई त।
अघि हिँड्ने बेलामा मासु तास्नु पर्थ्यो नि त्यसमा।
मेरो पो ताछेर यहाँनिर
कोमाको तास्ता तास्ता
गरेर यहाँ ध्यान दिँदै हुनुहुन्छ।
डाक्टर रिता राईको रहेछ। अझै के भएको अनि यत्रो महिना कि त्यो मासु हरायो नि डाक्टर? त्यो अपरेसन गरेर दिएको, अनि त्यो रिपोर्ट लिएर मात्रै आउनु भन्नुहुन्छ उहाँ चाहिँ।
दुईचोटि गर्नु पर्यो।
दुईचोटि गर्नु पर्यो नानी।
हजुर नि अब मजाले बस्नु, औषधि टाइममा खानुभयोमा सन्चो झन् निकै चाँडो।
सन्चो हुन्छ कि अब टेन्सन नलिनु, टाइममा खाने टाइममा खानु, खानाहरू खानु, टेन्सन लियो भने त घाउ किन रुने?
भनेको थियो।
रुनु छोडेको हौ नानी, अहिले त रुँदिनँ पो, रुँदी उहिले कति रुयो रुयो, रुँदा रुँदा एक्लै बसेर
छैन होला।
अन्त टालेपछि त्यो बिहानै जस्तो
त्यतापट्टिको त्यो छाला बढी यस्तो तानिएर पनि अलिक त्यताको सुन्निएको होला। शिव के के आइलाग्छ हौ कपाललाई। यहाँनिर पनि मम्मी कपाल झरेछ जस्तो छ। हुँदैन कि घाउमा टाँसिनुलाई दिन पनि के हो, आज बाटो अहिले भरे नै यो मसिनो कपाल भएर र सबै।
यसै अस्ति त झन् यस्तो रुँदै थियो।
मुख खाने बानी रहेछ। आमा यता तर्पिने, उता छोरा तर्पिने।
यहाँ कराउँदा कराउँदा मेरो घोक्रै सुतिसक्यो। गर्मी यस्तो छ, हस्पिटल चाहिँ आउनु नपरे नि हुन्थ्यो जस्तो हुन्छ क्या मलाई। त्यहीमा चाहिँ लाइनमा बसिराख्नु भएको छ अघि आएर। यहाँ चाहिँ कोमाको टाचा खोलेर ड्रेसिङ गर्दैछ।
राम्रो बनाउँदा बनाउँदै के गर्नु, कहिले निको हुने हो, टेन्सनमा छ। हेलो, हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। हाम्रो आमा हजुरको चाहिँ अपरेसन गरेको पहिलोचोटिमा पनि जरा रहियो होइन क्यान्सरको भनेर फेरि दोस्रोचोटि गरेको है। यस्तो दिमाग टेन्सन भएन कि साथीहरू, त्यो बायोप्सी गरेको रिपोर्ट कुर्दा धाउँदा धाउँदा बल्ल 3 महिना हुने बेलामा आएको छ साथीहरू। के गर्ने, मनको पीडा नपोख्नु भन्छ, तर पनि एक अर्कामा अब सेयर गऱ्यो भने अलिकति मनलाई हल्का हुन्छ क्या मलाई चाहिँ। त्यही भएर हजुरहरूलाई सेयर गरिरहेको छु मेरो भिडियोमा। हजुरहरूले एकचोटि जुन जीवनको चौतारीलाई सब्सक्राइब गरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। जिन्दगानी दर्पण छाया के गर्नु है, हाम्रो आमा हजुरको फेरि पनि अपरेसन गर्ने बेला भयो। त्यही भएर आज म एक्लै आएको थिएँ आमाको डेट लिनुको लागि। अब 17 गते हुने भएको छ है कान्छा मन्जित आमाको अपरेसन फेरि पनि राम्रै होस् भनेर गर्दै गरेको।
हिँड्न नसक्नु हुँदैछ कि अनि यहाँ ल्याइदिएको। हजुर। अब अरू ओपिडी आउनु भएकोलाई यहाँबाट कुत्रुक कुत्रुक हिँड्दै जानुहोस् है।
भाइ लिनु त पैसा ल त के नबोक्नु न, भारी त एक भारी भइहाल्छ। गर्मी पनि जता गयो गर्मी नै गर्मी छ हौ। हस्पिटल नआउनु भनौँ, झन् साह्रो आउनुपर्छ। सोचे जस्तो हुन्न जीवन भनेको यही हो। पोका पतौरीको भारी त्यति नै बुढाबुढी आमाहरूसँग हिँडेपछि यस्तै हो जिन्दगी, के गर्नु है साथीहरू। दोस्रो अपरेसनको लागि फेरि आएको छौँ घोप्पामा। सर यो हाम्रो आमाको हेर्नु न, अपरेसन गरेको फेरि गर्नु पर्यो अरे हौ।
कानको हो?
होइन, नाकको।
नाकको हो? नाम के थियो?
रिता राई।
रिता, रिता खोइ त नाम तपाईँको? ए रिता राई। तपाईँ छोरी?
जुनु राई। जुनु राई चाहिँ
यहाँ साइन गर्नु। बायाँको यहाँ लाउनु, बायाँको यहाँ लाउनु ल। बायाँ यहाँ लाउनु, बायाँ यहाँ लाउनु। ल भयो। अब यो कागज लिएर ऊ त्यहाँनिर।
मै पनि जोखिने।
चढ्नु चढ्नु अलिक बेसी नै ठ्याक्कै छ।
यो ठ्याक्कै छ र यो? त्यहाँ त 62 जस्तो देखायो, तर 60 होला हौ तपाईँ। उब्रियो भने चाहिँ फिर्ता गर्नु भन्दै थियो।
त्यसो भन्दै थियो। के गर्ने हौ?
अलिकति तल तल गरिदिन्छ कि। खोइ अब उसो के हेरेर थाहा पाउनुभयो यो रोगहरू पनि। आज त अलिक कम्ती नै रहेछ हौ मान्छे।
माटो घर बनाउनुको भाइको छ।
आउँछ हौ। मलाई निस्किनु भन्दैछ। मेरो पसिना पनि कति आउँछ है, रुमाल एकछिन हराउँदा त सबै गयो हौ पसिनाले। त्यहाँ गएर पनि भन्नु न, अब चाहिँ राम्ररी निकालिदिनु, अब चाहिँ नआउने, म सहनु सक्दिनँ भनेर।
पहिला त यो पालि भन्दै थियो,
लु बेस्ट अफ लक आमालाई एकदम, अब चाहिँ फाइनल्ली एकदम राम्रो होस् है।
यो पालि त अब त आउनु नपरोस् है भन्दै थियो, हो बिग्रिसक्यो।
लु बस्नु। म एकछिन गएको ल, अहिले एकछिनमा आउँछु।
ल
कि पानी ल्याइदिउँ, पानी पिउने?
मलाई त मना गरेको छ।
ए त्यो राम्ररी गरेर आउनु, म बाहिर बस्दै गर्छु।
छोरा चाहिँ हो कि श्रीमान चाहिँ हो?
श्रीमान चाहिँ बितेको, अनि छोरा होला नि।
ए, छोरा पनि उही उपचारमा।
के गर्नु है बिचरा बच्चाको आमाहरूलाई गाह्रो भयो गर्मीमा बल्ल सुतेछ। कानको अपरेसन गर्न आउनु भएको रहेछ आमा चाहिँ। उता चाहिँ बिचरा बुढो खसेर रुवाबासी भइरहेछ। सबैजना आफ्नो पीडामा। उसको मम्मीको ब्याग पनि छुनु नदिएको?
उसको मम्मी।
आम्मामामा, मम्मीको ब्याग छेडेको त है।
सबै सिकाउन आयो।
यो असारमा दुई पुग्छ कि कति पो भन्नुहुँदै थियो बहिनी? हेर बुद्धि यत्रो छ नि, हेर न बिचरा ममुको लुगा ममुको ब्याग अरूलाई छुनै दिँदै छैन, अरूले छुनै मान्दै छैन। ला हौ अमै ऊ आफ्नो आमा ऊ हेर त ऊ मम्मी चाहिँ उहाँ पर कानको अपरेसनमा भित्र गाह्रो छ है बिचरा बुबु बुबु भन्दैछ, अब बुक खाने बानी रहेछ। तिमीसँग चाहिँ बोकी माग्दैछ, तिमीसँग चाहिँ बोकी माग्दैछ। आयो बिचरा यो दिदीले सुताइदिनु भयो नि हौ एकछिनमा पनि। नहुने चाहिँ आमा सम्झेको सम्झेकै नि।
भिडियो बनाउनुहुन्छ हो तपाईँ? युट्युबर हो?
के मजाले मोमो चिप्स कुकु कुकु खाइरहेछ बिचरा।
त्यो दाइलाई पनि धेरै टाइम पछाडि लग्नु भएको के
बिचरा हाम्रो नानीको आमा चाहिँ यहाँ पालै आएको छैन अझैसम्म पनि।
अहिले जोक्छ।
छोराले चाहिँ माया गरेर मामु बुबु खाने भन्दैछ, आमा यता तर्पिने उता छोरा तर्पिने।
यहाँ कराउँदा कराउँदा मेरो घोक्रै सुतिसक्यो। आउँदै बिचेको सबले लगभग 10-12 जनालाई रिक्वेस्ट गरेँ।
त्यही त है, नर्मललाई चाहिँ झन् छिटो छिटो हुन्छ भनेको झन् ढिलो गर्दो रहेछ।
त्यही त, त्यस झन् पछाडि पारिदिने रहेछ। अब हामीभन्दा अलिकति यहाँ काट्नु पर्ने रहेछ, यहाँ गाँठो मारो
ल बिचरा बच्चाको आमालाई गाह्रो। लु बल्ल हेर न यहाँ झोला बोकेर बोकेर झोला पनि गरौँ न गरौँ भन्ला त ममु बल्ल भेट्यो।
झोला पनि छोडेको छैन रहेछ बिचरा मेरो बाबु। ए भित्रै छन् नि, अब मान्छे एउटा लान्छ भित्रै जान्छ सबै।
बिचरा अब बुबु खुवाउनु पनि अप्ठ्यारो।
मेरो त्यो छोरी मान्छेको हात यहाँ ए दुख्यो, मेरो यहाँ छाती नै दुख्यो, कति साह्रो पो यहाँनिर उ गरेको।
कसको अस्तिकोमै गऱ्यो क्या हो नि?
खोल्यो होला नि आज त। आमा त साह्रो
अस्ति त योभन्दा ठुलो थियो, अहिले चाहिँ अलिक सानो। यसलाई पनि बायोप्सीमा अब लाने बेला भएछ।
खोइ उसो कति छ।
नै हो कि त्यहाँ यो के निकाल्नु
होइन, यो काटेको मासु हो, यसलाई बायोप्सी गर्नु लानुपर्ने
पलाएको मासु हो भित्र।
होइन नि, बाहिरको चाहिँ। के गर्नु, जे हुँदैन त्यही दोहोऱ्याइ दोहोऱ्याइ गर्नुपर्छ। सोचे जस्तो हुन्न जीवन भनेको के गर्नु। दोस्रोचोटि बायोप्सी दिएर घरतिर फर्किन लागेको। हेलो भाइ, अलिकति दमकदेखि अलिक परतिर हो। अलिक मिलाएर लगिदिनु है ल भाइ। यहाँ इमर्जेन्सी अगाडि आउनु ल। बुढाबुढी मान्छे भनेर अब गाडीले पनि थर्काउँछ नि त, अब भरे अपरेसन जस्तो कुरा त्यस्तो अब अक्सिजन नै लाएर लाने खालको बिरामी होइन नि त। तपाईँहरूको अक्सिजनको त्यसो त अब त्यसमा पनि त कति खर्च हुन्छ होइन, त्यही भएर अलिक मिलाएर गरिदिनु है भाइ। ल ल, यहाँ इमर्जेन्सी अगाडि आउनु ल भाइ। ल ल, यो हो भाइ।
तपाईँ अगाडि बस्नु, पछाडि बस्नुहुन्छ?
राम्रो राम्रो राम्रो।
म बुढी मान्छेलाई आशीर्वाद दिन्छु नि त हौ, राम्रो फलोस् फुलोस् हुर्कोस्।
कतै धरान पनि गर्मी रहेछ त हौ।
गर्मी भएको
गर्मी छ त हौ।
यो भरे सामान घरमा देखाएँ नि तपाईँलाई।
अँ के घर?
साम्पाङको घर त्यो क्रस भइहाल्यो होइन, यो भयो।
ए
साम्पाङलाई चाहिँ प्रायः जसो यो अब यो के पो यो सन्दनहरूमा डोनेट गर्छ नि, यो त यो यहाँनिर हो, भिडियो गरेर यो भयो, यो यो चाहिँ क्या टी हाउस भन्छ नि, यो चाहिँ ल टी हाउस भन्छ क्या ल टी हाउस भनौँ न, अब यो भनौँ अलिकति यहाँ अगाडि बढ्नुहोस्।
ए यही यही हो। ए अँ ए ए यो जङ्गल कति किलोमिटर छ हौ त्यत्रो?
यो सब होला है 300-400 मिटर त्यो किलोमिटर होइन, त्यो
ए किलो। अलि के के स्यालहरू खरायोहरू चाहिँ हुँदैन यहाँ, हरिणहरू चाहिँ यो बाटोमा?
हुन्छ नि, अब त देखिँदैन।
ए हो, छन् त भित्रभित्र छ कि सबै हराइसक्यो हौ। धरान सब पानीबारी प्रवेशद्वार। साह्रै खुल्ला बाटो रहेछ यहाँ, बाइकमा हिँड्नेहरूलाई चाहिँ साह्रै आनन्द हुने रहेछ। यो देख्दा चाहिँ साउदी कतार जस्तै छ यो ठाउँ चाहिँ। कदम खोला पुल। यो बाख्राहरू आफै घर चिनेर जानु आँट्यो क्या हो। गाडी त पुरै जाम पो भइरहेछ त हौ, एकैछिनमा जाम त कति भयो भयो। दमकको आकाशे पुल। आज चाहिँ हामी आमाको गाउँ लखनपुरतिरै जाँदैछौँ, गाउँपालिकातिर। सधैँ चाहिँ हामी यता हाम्रो घरतिर जान्थ्यौँ। हामी चाहिँ सधैँ यता, म चाहिँ यता माथितिर हो क्या दमक, आमा चाहिँ उता। अनि यता साह्रो गर्मी दमकमा हुन्छ नि त, त्यही भएर योपल्ट चाहिँ उतै लाँदै गरेको। खोइ फोनै उठाउँदै छैन, कहाँ होला फोन राखेर। पाडा जुङ्गेरी आइपुग्यो। है जेठी कल्पना होइन, को बोल्नुभयो हौ? हजुर, अझै रङ नम्बर चाहिँ पर हौ फेरि। सबै घरैमा होला हौ, कसैको फोनै उठेन। अँ हौ, यहाँबाट के नाक अप्ठ्यारो भयो मम्मी? नाक यहीँनिर हो, यहीँ औ यहीँ। अँ अलिकति थोरै तलतिर ल, उ यहाँदेखि जाने बाटो होइन, गाडी सधैँ निकाल्छ क्या हाम्रो भाइले।
यहाँबाट दुखाउनु त आमा छोरीतिर हिँड्नु रहेछ ल।
ल्याइ पुऱ्यायो।
अँ आइपुग्यौँ।
अब त अब धन्य अघि पर अपरेसन गर्ने बेलामा झन्डै हुत्ती गयो नि हो। म त झर्दाखेरि पर घुँडाले काम दिँदैन, अनि घुँडाले काम दिँदैन।
बुहारीहरू पनि बिजी होला, नाता नातिनी उनीहरूको नानीहरूसँग।
होस्, रोग कष्ट नलागोस्, धन्यवाद है।
ल ल भाइ, धन्यवाद। गयो मेरो झन्डा पुरा राखेर। हाम्रो जनसङ्ख्याहरू चाहिँ कता गयो? विशु छैन जेनिसाको आमा? कान्छीको फोन किन उठेन हौ? ए हो, ए म चाहिँ यहाँ फोन कान्छी कहाँ छ भनेर मरिमरि फोन गर्छु नि। फाइनल्ली आमाहरूको घर आइपुग्यो। पानी खानुपर्छ होला, तिर्खा लाग्यो। मन्जित कान्छा आमालाई ल्याइ पुऱ्याएको, के गर्नु गर्मी भनेर दमकमा बस्नु गाह्रो भयो।
यहाँ
अहिले त अस्ति त ठाडो त्यही नाकमा यता र उता सिलाइदिएको छ।
त कति लामो जस्तो लाग्यो, कति लामो जस्तो।
मन्जित आमालाई दोस्रोचोटि अपरेसन गरेर घर ल्याइ पुऱ्याइयो। अलिअलि पुस्ने बेला भएछ, के गर्नु आफ्नो रोगले गर्दा अब।
लेखाइला चाहिँ यसो त
तेरिका हो, किन चाहिँ हौ?
प्रार्थना गर्छु संसार सुबिस्ता होस् भनेर।
मलाई दुईचोटि गर्नु पर्यो, एकैचोटि हुनु पर्यो।
दुईचोटि गर्नु पर्यो नानी।
ठिकै छ, सन्चो हुन्छ चाँडै।
संसार
अब औषधिहरू खानु।
सबै पनातिर भाग्यमानी होस् है बाबु।
हुन्छ हजुर नि, अब मजाले बस्नु, औषधिहरू टाइममा खानुभयोमा सन्चो झन् निकै चाँडै।
ल ल, राम्रो सबै मेरो नाता नातिनीहरू पनातीहरू।
अब सन्चो हुन्छ कि अब टेन्सन नलिनु, टाइममा खाने चाहिँ।
हो,
किन रुने, किन रुने अब रुएर रुन्न झन् झन्।
रुनु छोडेको हौ, रुनु छोडेको, रुनु छोडेको हौ नानी। अहिले त रुँदिनँ पो, रुँदा रुँदा एक्लै बसेर गरेर अब।
त फुली लाउनेतिर पनि सिलाएको छ, यताबाट यता तानेर ल्याए जस्तो छ। एकपट्टिबाट मात्रै भने तानिँदैन होला, अनि त्यही भएर यस्तरी तानेको जस्तो छ। देब्रेपट्टिको त खोलिँदै छैन होला।
अन्त टालेपछि त्यो बिहानै जस्तै गर्नुपर्छ।
त्यतापट्टिको त्यो छाला बढी यस्तो तानिएर पनि अलिक त्यताको सुन्निएको होला।
अब यतापट्टि बढी भएको छ यहाँनिर।
हिजो एक दिन, आज दुई दिनको अवस्था घाउको कान्छो यस्तो छ।
यहाँ माथि पनि के यहाँनिर फुली लगाएको पनि सबै टाल्यो होला सिलाएर।
अहिले चाहिँ यस्तो गरेर यता एल जस्तो बनाइँदैछ, यहाँनिरको निकालेको होला।
सुई लगाइदिएछ अनि वरिपरि लगायो।
आँखा खोलिँदैछ अलिक। आँखा खोलिएन।
यहाँ त आँखा त खोलिँदैन हौ, आँखा त टाल्यो।
ल ए छोरा हो, अब यहाँ आमाको आँखा यहाँनिर यस्तो मुन्द्री गरिदिने बेला भएछ।
अब त नगर्ने सबै कुरो
सबै कुरो गरिसक्यो होइन, पाउदेखि सिरैसम्म।
गरिसक्यो।
मन्जित यहाँनिर आमालाई बुलाकी र यहाँ ढुङ्ग्री लगाइदिनुपर्छ अब।
जग्गा
खोलियो है आँखा खोलियो जुनुमाको आज कति दिनमा। अलिक त सुनिनु घट्यो कि, यता यता त सुन्निएको जस्तै छ।
सुनेको छ यतातिर।
बिहिबार, आइतबार, आज कि 4 दिनमा आमाको आँखा खोलियो। अर्को बिमार फेरि यहाँनिर पनि थपिँदै रहेछ। यहाँ पनि चिल्लो न चिल्लो मासु, यहाँनिर पनि यो कपाल झर्ने बिमार पो आएछ आमालाई त, यहाँनिर चिल्लो भइरहेछ। त्यो दोस्रो अपरेसन चाहिँ आमाको यहाँ बिचबाट यस्तो एल बनाइँदैछ। आमाको यहाँ नाकमा लाउने फुलीको दुलो पनि बासी लगाइदियो कि।
सिलाइहाल नि त्यही
यहाँनिर बुलाकी लाउने दुलो छ भने त बुलाकी लाएर आमा यस्तो ब्युटिफुल बुलाकी लाएर हुँदैन हुँदैन हुँदैन। हेर्नु हुँदैछ कि मम्मी आँखा?
खोइ साँच्चै एकछिन खोलेर एकछिनमा टालिजान्छ।
आँखामा केही पसे जस्तो त भएको छैन?
के पसे जस्तो बिजाएको जस्तो हुँदैछ दुईपट्टि नै, दुईपट्टि नै हुन्छ।
यतापट्टि कि यतापट्टि?
कचेरा नि मान्दैन त आदत छैन।
नारायण शिव के के आइलाग्छ हौ यो फेरि घाउमा टाँसिएर नि आमाको कपाल चाहिँ टाङ्रीमा लाउने, टाङ्रीमा गर्मीमा यस्तो टाङ्रीमा बनाइदिएको कपाललाई। यहाँनिर पनि मम्मी कपाल झरेछ जस्तो छ, यहाँनिर पनि। यो नाकको घाउ निको भएपछि बुलाकी लाएर बस्नुपर्छ। आँखा त अघि चिम भएछ फेरि, परेवाको जस्तो आँखा, बदामी आँखा त हाम्रो आमाको त।
नै बिहान यसो गरेर खोल्नुपर्छ। जसुकै
जुनुमा
जसुकै सही भगवान्ले अन्त टालेपछि त्यो बिहानै जस्तै गर्नुपर्छ
त्यतापट्टिको त्यो छाला बढी यस्तो तानिएर पनि अलिक त्यताको सुन्निएको होला। पहिला पनि त्यतापट्टिको नै अलिक सुन्निएको थियो नि।
यहाँनिर।
3 दिनको अवस्था यस्तो होला नि। मसिनो कपाल भएर त यतै घाउमा टाँसिनु आउँछ, यतै घाउमा टाँसिनु आउँछ। टाँसिने कपालहरूलाई चाहिँ टनक्कै पारेर अब चाहिँ आउँदैन कि घाउमा टाँसिनुलाई। त्यो धेरै दिन पनि के हो, आज बाटो अहिले भरे नै यो मसिनो कपाल भएर क्या सबै घाउतिर टाँसिन्छ भनेर यस्तो पगा लगाइदिएको।
थाम्दैन। अब गाडीमा हिँड्दा फुरुरु यतै आउँछ, फुरुरु आउनुसक्यो हौ यो प्रेसर।
टनटन हुँदैछ गाला।
यहाँनिर चलाउनु हुँदैन यहाँ
खै यता फर्किनु।
अस्ति नै यसै, अस्ति त झन् यसो।
बिचरा आमा हजुरलाई गाह्रो छ नि, के गर्नु है, सहनै परेको छ। परिआई लागेपछि जस्तै घरमै ड्रेसिङ गरिवरी आज चाहिँ 11 दिनमा आमा हजुरलाई लागि हामी धरान जान लागेको छौँ साथीहरू।
घाउ पनि टाँचा खोल्नको लागि।
अब नर्मल भने चाहिँ 7 दिनमा, अलिकति सेन्सिटिभ गाह्रो हुँदा चाहिँ 10 देखि 11 दिन 13 दिनमा खोल्नु पर्दो रहेछ।
काकी हेलो, पुकुले पुकुले यता tata, bye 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 Maya bye bye.
by गर्दै लु, bye bye. रुनु जग्गा।
के ल्याइदिनु मिठाई? खोइ माया मलाई, खोइ मलाई माया।
उसलाई उहाँ जानु मन परेको लु लु।
हेर न, दुईजना मात्रै जाउँ ल।
घुम्नुले पनि कहिल्यै छोडेन हौ जिन्दगीमा। आज चाहिँ पुरा साउ बिहा सबै लिएर जाँदै हुनुहुन्छ।
आमाको
स्पेसल हाम्रो आमाको नाकको नाकी दोरी खोल्नु पर्ने, यो मेरो कहिले नाकी दोरी खोल्नु पर्ने भन्नुहुन्छ।
जानु भनेर आज।
अब हनुमानजी की जय होस्, हनुमानजी की जय होस्। कहाँबाट आयो नि हनुमानजी?
फ्र्याक्चर पनि भयो।
लु बिचरा, हनुमानजी की जय हो। कहाँबाट छिरी आएछ हौ आज? के देख्यौ अरे? देख्यौ? ए, गाडीमा हिँडेको त अहिले त मङ्की पो देखेछ।
कस्तो थियो मङ्की? ठुलो थियो? बिरामी मान्छे नुहाएर कपाल सपाल छोडेर
कोमा जति जिउको केयर गर्ने त को चाहिँ हुन्छ होला, नुहाइ धुवाइ नगरी हिँड्दैनन्।
नुहाइ धुवाइ होइन, चोकिताम चोकिताम यहाँ पनाति निकाल्दा एक शब्द पनि बोल्नु भएको छैन आज।
ध्यान कार्यक्रम हुन्छ।
ध्यान कार्यक्रम जाँदैछ डेमाको चाहिँ अगाडि बसेर पुरै सिंहासनमा। बाटो बढाउँदै गरेकोले कति खुल्ला देखेको क्या यो जङ्गलहरू फाडेर त उज्यालो पनि देखेको नि गोमा,
यो अहिले त
उज्यालो के यहाँ पथरी जङ्गलमा आइपुग्दा अरू बेला अँध्यारो जस्तो लाग्थ्यो, अहिले त उज्यालो के।
धेरै।
तानिदियो भन्दा कस्तो डेमाले चाहिँ फेरि सबै उयो धागो नै तानिदिई पठाएन रहेछ।
मैले तान्दा पनि सकिनँ त्यति बेला। हिँडेर चाहिँ दमकसम्म आउनुपर्ने, त्यहाँबाट गाडीमा चढेर जानुपर्ने हो।
त्यही त
राति नै गाडी बिहान
धरान जाँदा चाहिँ पहिला चाहिँ हाम्रो कोमाहरू चाहिँ दमकसम्म चाहिँ हिँडेरै आउनुहुन्थ्यो अरे क्या कोमाहरू चाहिँ, अनि त्यहाँदेखि मात्र गाडी चढेर धरान जानुहुन्थ्यो अरे।
त्यहाँबाट धरान गयो, त्यहाँदेखि फेरि फुस्रे पनि हिँडेरै जानुपर्ने।
त्यसै डर भएको त हाम्रो कोमाहरू होइन।
टुनुक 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 तेरो कोपा हिँड्ने अगाडि अगाडि पछि पछि पछि
अब यो कोपा अगाडि अगाडि कोमा पछाडि पछाडि लागेर हिँड्नुपर्ने होइन त कोमा, पछाउनु पर्ने।
चाहिँ ठुइ ठुइ
उहिले उहिले चाहिँ अब बुढाहरू अगाडि अगाडि हिँड्थ्यो, बुढीहरू पछाडि पछाडि। अहिले चाहिँ फेरि उल्टो भएको अरे, बुढीहरू चाहिँ अगाडि अगाडि बाटो भएर हिँडिरहेको हुन्छ होइन, बुढाहरू चाहिँ पछि पछि लागिरहेको हुन्छ होइन कोमा।
थुर थुर हिँड्नुपर्ने, अनि हामी चाहिँ थुर थुर हिँड्नुपर्ने।
यहाँ कोमासँग उहिले उहिलेको कुराहरू गइरहेको छ।
छोराछोरी
यहाँ मेरो चाहिँ हाम्रो कोपा चाहिँ पहिल्यैदेखि एकदमै खतरा हुनुहुन्थ्यो अरे नि त, एकदम शासन कडा भएको मान्छे होइन।
फेरि छोरा छोराछोरी धरानबाट माथि फुस्रे हिँडेको, त्यहाँदेखि फेरि बाटो गएर माथि माथि फेरि उसम्म जानु, हस्पिटलसम्म जानु हिँडेर।
किन हिँडेको भन्दा चाहिँ हेर्नु है साथीहरू, छोराछोरीको माया बाबुआमालाई कति हुँदो रहेछ होइन। छोराछोरीलाई चाहिँ त्यो अब गाडी किन चढ्नु, गाडी चढ्ने पैसाले चाहिँ केही केटाकेटीलाई किनेर लगिदिउँ न भनेर हिँड्नु भएको अरे हाम्रो कोपाकोमा चाहिँ पहिला होइन कोमा।
त्यसरी
बाबुआमाको माया हेर्नुहोस् है छोराछोरीप्रति कति हुँदो रहेछ होइन। यो चाहिँ राईहरूको मुन्धुममा चाहिन्छ नि जे गर्दा नि होइन, कुलपित्रहरूलाई सम्झिने बेला चिन्डे भन्छ यसलाई,
चिन्डे भन्छ होइन यसलाई?
चिन्डो
चिन्डो भन्छ अरे।
साथीलाई
अब चाहिँ फाइनली घोप्पा क्याम्प आइपुगिसक्यौँ है हामी। म त यो त जता नि उस्तै उस्तै देख्छु त हौ, उस्तै मान्छे त यहाँ त झुक्किएर है। बहिनी जन्मिने बेला, वृक्ष जन्मिने बेलामा एक्लै आफू एक्लै बिजोग भएको थियो त्यतिखेर। यति बिहान आयौँ त नि हेर्नु न भिड कति धेरै भिड छ यहाँ।
फाइनल्ली पानी भर्नु आए जत्तिकै घोपा हस्पिटल आएको आएकै भयौँ। आमा छोरीको त कामै यति भइरहेछ, 81 सालमा त झन् साह्रो भयो। भाइ अहिले एकछिन भेटौँ नि, कहाँ बाहिर बस्दै गर्नुहुन्छ? ए ल, टोङमा गाह्रो पर्यो जिन्दगी गाह्रो। नाति पनाति लडौला, माथि चढ माथि। नाति पनाति जनाति लिएर आज चाहिँ फाइनल्ली सबै रोग कष्ट हाम्रो आमाको हरणम नै हुन्छ जस्तो छ। आज मात्रै हाम्रो गोलुलाई सुहाउँदो पानी झोला कति मेरो ढाड दुख्ने गरी आज त भरे जाँदाखेरि यसलाई मालिस गर्छ उसो छोराछोरी, मेरो जिउ दुखेर के भयो के भयो भनेर कोमाको खाजा पानी।
आज त अलिकति पो त भयो, अस्ति।
लु तिमीहरूको लाइन त हो त्यहीँनिर हो, लाइन त अनि मान्छेहरू 4 बजीदेखिको लाइन हुन्छ नि। स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ यहाँ सोध्नु पर्ने रहेछ। मान्छेको भिड त जहिले तहिले यत्तिकै हुन्छ हौ, कहिले नआउनेलाई चाहिँ आज मात्रै होला जस्तो लाग्छ, जहिले आयो भने यत्तिकै हो।
कहाँबाट जानुपर्ने?
गर्मी यस्तो छ, हस्पिटल चाहिँ आउनु नपरे नि हुन्थ्यो जस्तो हुन्छ क्या मलाई। फेरि आज छुट्टी पनि थियो अनि कोमाहरूको यसो साथी पनि आएको नि। म चाहिँ डेमा चाहिँ लाइनमा बसिराख्नु भएको छ है अघि आएर। के गर्नुपर्ने अरे अब?
बिल गरेर टाटा खोल्नेमा जानुपर्ने।
अब चाहिँ बिल गरेर हामी चाहिँ गोमाको टाचा खोल्न जान आँटेको। यहाँ डेमा चाहिँ पुरा गर्मीले
आमामा के हो, म चाहिँ पुरा एउटा पहाडबाटै झरेको, हामी चाहिँ मधेसबाटै झरेको मान्छे पो भइएछ त।
गर्मीले हौ। रिदम र रिदिमा चाहिँ हराउँछ है आज, हामीभन्दा अगाडि अगाडि कुट्नेहरू। मेरो छोरा र छोरी चाहिँ आज कोमाको पुच्छर हुँदैछ। मम्मीलाई पनि छोडेर अगाडि अगाडि जाँदैछ उनीहरू चाहिँ आज।
जता गयो मान्छेको भिड टन्नै। पालो पुग्नेहरू यता नातपनातहरू। हाम्रो आमा यहाँ डक्टरको प्रतीक्षामा बसिरहनु भएको छ। मान्छे त टना, जता गयो उतै मान्छे नै मान्छे। नमस्कार डक्टर। खै हौ, हाम्रो आमाको दुईचोटि भइसक्यो हौ यो नाकमा पनि। हिजो अस्ति भर्खरै वैशाखमा गरेको, ए चैतमा पो होला हौ। फेरि हिजो अस्ति पनि गर्नुपर्छ भन्नुभएर गरेको। अनि टाँचा 10 दिन भन्नुभएको थियो, अनि हिजो त अब शनिबार भनेर आज 11 दिनमा। हजुर।
छोराछोरीको चकचक हेर न त, वेट लिने रे। केजी पुग्यो भन्दै जोख्दैछ यहाँ मेरो छोराले। हो 40 भयो।
कतिवटा चाहिँ छ।
यहाँ चाहिँ कोमाको टाचा खोलेर ड्रेसिङ गर्दैछ।
कोमाले भनेको सुन्नुपर्छ नि, सुनेको? पहिला जहाँ पाप्रा बसेको थियो त्यहीँ पाप्रा बन्ने गरी टाँसिएर बसेको मलम। हेरौँ त यो पाप्रा, यस्तो पाप्रा योपल्ट चाहिँ यसरी पाप्रा निकालेको, पहिला पनि यस्तै पाप्रा हुन्थ्यो।
नलाग्ने हतियार जस्तो त भयो त हौ, दुखेछ त।
त्यो पाप्रा उकाएको रातो भयो। हाम्रो आमाको नि यो कस्तो त्यो पहिला घाउ जस्तै पो भयो हौ त्यो। अब के हुन्छ?
बायोप्सी फेरि लिएको हो।
बायोप्सी चाहिँ दिइरहेछ, अब एक महिनामा रिपोर्ट आउँछ। त्यही त, अनि के हुन्छ नि फेरि त्यस्तै हुने हो कि के हो?
कहीँ पनि
पहिलाको गर्दाखेरि चाहिँ यस्तो पाप्रा हल्का मात्रै थियो, योचोटि चाहिँ अलिक बढी नै बस्यो हौ। सबै जरै निकाल्ने भनेर गरेको त गाह्रो।
दबाई सक्यो होइन?
अनि त्यो रिपोर्ट आएर मात्रै फेरि के हुन्छ हुन्छ नि। अनि सट्टै एकचोटिमै खप्पै बरु निकालिदिएको भए हुन्थ्यो जस्तो लागेको थियो।
फेरि अब धेरै फैलिएको छ भने भक्क निकाल्नुपर्छ सेकेन्ड टाइम त छ नि।
अनि त्यस्तो बायोप्सी आएपछि मात्रै अब डक्टरलाई पनि भेट्नु होला होइन? Thank you doctor.
झन्डै अल्झ्यो हौ खुट्टा मात्र त।
ओ हाम्रो आमाको घाउ त कस्तो रातो पो भएर आयो त हौ।
कोमाको चाहिँ अब टाचा निकालिसकेर हामी चाहिँ अब तल जाँदैछौँ। अब के गर्ने अब?
अब निस्केर खाजा खाने होला नि अब के।
अब काम सक्यो भने त आजको हाम्रो।
आजको काम सक्यो, अब बायोप्सी आएपछि मात्रै डक्टर भेट्नु अरे हौ।
ए
अलि अगाडि हिँड।
सबैजना आउँदै हुनुहुन्छ नै पछिबाट।
हस्पिटल आएर लड्यो भने चाहिँ फेरि
अब चाहिँ बल्ल हाम्रो काम सक्यो, अब खाजा खाने।
आउनु त छिटो। ऊ कति महिना पुगेको हौ बच्चा? ए हेर्नु त है मम्मी, 1.5 वर्षको मान्छे कति मजाले बाई बाई गर्दैछ, टाटा बाई बाई भन्दैछ।
कति महिना अरे
1.5 वर्ष। ओहो मान्छे त सानो सानो पहाड जत्रै भ्यायो त हौ गाँठे।
अचारसँगै? यता अर्को केटा चाहिँ
आमा डाइटिङ, छोराछोरीले पो डाइटिङ गर्नु नदेला जस्तो छ त हौ गाँठे हाम्रो भदैनीलाई त।
जुस
मोमो
यहाँ म निकालिदिन्छु ल।
कोमा नाता पनातानाहरूले खाएको देखेरै सन्चो खान्छ।
त्यति हो,
भुँडी अब खाइन्छ खाऊ है, एउटा नखाऊ।
अघिबाट गोलुकै डाइटिङ पो भइरहेछ।
हाम्रै दमकै जे पनि मिठो।
हाम्रो आमाको चाहिँ तातो पानी।
अब चाहिँ घोपा क्याम्पलाई बाई बाई गरेर हामी घर फर्किन लागेको। अब रिदम र रिदिमाको सरप्राइज पनि रेडी भइरहेको छ है। अब रेडी भएर बस है सरप्राइज हेर्नुको लागि ल। ओके सरप्राइज चाहिँ के रहेछ त सानोहरूको? अब यहाँ हाम फाल्नै खोज्दैछ।
डिक्कीमा राख्नु न झोला चाहिँ,
सरप्राइज कस्तो लाग्यो त छोरा?
झोला डिक्कीमा राख्नु न।
खोल्न ढोका चाहिँ लट्ठु।
डेमा नमस्ते,
welcome मेरो बुढोलाई। अघि एकदम धोकेबाज धोकेबाज
धन्यवाद। धोकेबाज हौ तिमी, घरमै घरमै छ,
टेम्पू सोध्दैछ।
गाडीमा आएको।
अघि चाहिँ हाम्रो कोमालाई बस्नु अलिक सजिलो भएको थियो अरे, अहिले चाहिँ यहाँ एकजना थपेर गाह्रो भएर क्या अलिक चेप्टेको चेप्टेको जस्तो भएर अनि अब के गरौँ त कोमा, यहाँ कोमासँग सल्लाह गर्दैछु। अब नाति ज्वाइँलाई गाडीमा झारेर अब गाडीमा पठाइदिनु त।
त्यो ज्वाइँले त कति गर्छ, तैँले पो बरु तँ चाहिँ गाडीमा आइज होला भन्छ। त्यो ज्वाइँ त नानी जस्तो बुझेर जान्छ त्यो।
लास्टमा त मैले गर्दा चाहिँ ठाउँ अलिक उयो भयो।
अघि हिँड्ने बेलामा मासु तास्नु पर्थ्यो नि त्यसमा।
मेरो पो ताछेर यहाँनिर खत्तम गर्यो, ताछेर सबै। मेरो पनि
नातिनीको चाहिँ तास्नु पर्ने, के गर्नु, कोमाको तास्दा तास्दा अलिअलि नाक पनि हराउन आँटिसक्यो कोमाको होइन।
आफै हराइसक्नु।
यो चाहिँ रहेको छ हाम्रो दमकमा खोलिएको नयाँ भाटभटेनी। ससुराली घर आइपुग्नु आँट्यो त बुढो, कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेछ।
आनन्द भइरहेछ।
कालो भइरहेछ यहाँ छेपाराले जस्तै रुख फेरेर यहाँ कालो न कालो भइरहेछ घर।
रुख फेऱ्यो नि जे फेऱ्यो नि मेरो बुढै हो, म चिनिहाल्छु तिमीलाई नि के चरा। कोमा पनि सुत्नुभयो?
म त कस्तो गाडीमा आएपछि निद्रा आउने बानी नराम्रो।
यता यहाँ रङ्गशाला पनि बनिँदैछ, हस्पिटल पनि बनिँदैछ है हाम्रो गाउँठाउँ नजिकै। यहाँ चाहिँ पाथिभरा माताको अहिले यहाँ मन्दिर स्थापना गरेको छ होइन, यहाँ जङ्गल छेउमा।
जुठो भए पनि भएको माथि जानु सकिँदैन, माथि जानु सकिँदैन, यहाँबाट चाहिँ सम्झिँदैछु।
र यहाँ जुठो भए पनि कोमा चाहिँ अम गरेर यहाँ ध्यान दिँदै हुनुहुन्छ। यहाँ अब चाहिँ लागि हाम्रो गाउँतिर
माथि जानु सकिँदैन, यहाँ लाग्दैछ।
सम्झेको सम्झै हुनुहुन्छ यहाँ भगवान्लाई।
मेरो सबै शान्त होस्।
गाउँ पनि धेरै राम्रो भइसक्यो पहिलाभन्दा होइन कोमा, बाटोहरू।
घाँस बोकेर हिँडेको हिलो हिँड्नु नसकेर घाँस काटेको काटेको।
फाइनली घर पनि आइपुग्यो। साथीहरू निदाउँदै ओर्दै भयो भने आइपुग्यो है। अब टाइममा बल्ल अब
लु नानी, लु राम्ररी जानुहोस्।
राम्ररी जानुहोस् है भन्दै यहाँ हात हल्लाउँदै हुनुहुन्छ यहाँ कोमा चाहिँ।
छोड्नु रे हाम्रो आमा त पुरी आएपछि त अम्बके कोम्बी भेटाएपछि त छम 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 चन्नी नाच्नु पर्ने।
मन बिग्रिसक्यो, मेरो मन बिग्रिसक्यो।
मान्छेहरूको कति कति त हुन्छ, तपाईँको त केही भएको छैन कोमा।
त्यो वास्तामा त्यस्तो भन्छ नि, तर
के के हुँदैछ भन्ने कुरो त भगवान्ले रक्षा गर्दैछ जो मलाई।
अस्तिको पालि चाहिँ अलिक दुखेन, आजको चाहिँ त्यो तपाईँको अलिक पाप्रा भएर नि दुखेको होला नि होइन डेमा?
भएको थियो।
त्यो पाप्रा अब त्यो अनि छालामै टाँसेको हुन्छ नि, त्यसलाई निकाल्नै पर्यो।
त्यो पाप्रा उकाएको के गर्नु हौ, गाह्रो छ जिन्दगी हाम्रो आमा।
गाह्रो छ गाह्रो छ, के गर्नु।
राम्रो बनाउँदा बनाउँदै के गर्नु, कहिले निको हुने हो, टेन्सनमा छ। माइती घरको बसाइ पनि आमा हजुरको राम्रो होस् भनेर बस्दै गरेको। आज पाप्री उकाएको भन्नाले पनि त्यो टाँचा खोल्दाखेरि हस्पिटल जानुले पनि जिन्दगी गयो हाम्रो त।
पाप्री त आफै उकिनु पर्ने हो, पाप्री त आफै उकिनु पर्ने हो कोन त।
रोगी व्याधि भएपछि गाह्रो छ जिन्दगी, के गर्नु है साथीहरू। हस्पिटल धाउँदा धाउँदा जिन्दगी गइसक्यो। माङ्ले हजुरहरूको आशीर्वादले हाम्रो आमा हजुरलाई शक्ति मिलोस्, हजुरहरूको आशीर्वाद रहिरहोस्।
भनेको मान्छे धाममा।
हजुरहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँ साथ सपोर्ट माया गरिदिनु होला हाम्रो आमा हजुरलाई। हजुरहरूको आशीर्वाद बर्सिरहोस्। हाम्रो आमा शक्ति मागेको मागेकै हुनुहुन्छ। साह्रो गर्मीले त कालै निलै पहेँलै भइसक्यो गाँठे। झापाको गर्मी कुदी कुदाई दिमाग खराब होइन, टेन्सन दुख बिमार भएपछि डक्टरको सुन्नै पर्यो होइन, सरसल्लाह मान्नै पर्यो। यो रिपोर्ट नआइन्जेलसम्म फेरि डक्टरसँग भेटघाटै हुँदैन। यो अस्ति अपरेसन गर्दा हाम्रो डक्टर सुधा लिनुभएको नि त, अनि पहिलाको कथा कहानीहरू भन्नुपर्छ नि त। अनि मैले यो वाट्सएपमा सबै आमाको फोटोहरू पठाइदिएको छु होइन। यो अब सुरुमा पहिलाको बायोप्सी गर्ने बेला, बायोप्सी चाहिँ यहाँको मासु गरेको थियो। अनि यो रिपोर्ट बायोप्सीको, अनि पहिलोचोटि गरेको, अनि अपरेसन गरिसकेपछि पहिलोचोटिको अपरेसन चाहिँ राम्रो भएको थियो होइन। पहिलोचोटिमा चाहिँ यहाँ थोरै मात्रै उ भएको छ। पहिलोचोटि गर्दाखेरि चाहिँ नाक सनक्कै राम्रो देखिएछ, अलिकति रह्यो भनेर हामीले फेरि दोस्रो अपरेसन गरियो। दोस्रो अपरेसन गर्दा चाहिँ यस्तो भएको थियो भनेर सबै डक्टरलाई यो टाँचा खोल्ने बेलामा भनेर, अब यो खोलिसकेपछि भनेर सबै मैले डिटेल पठाइदिएको क्या डक्टरहरूलाई। अब सजिलो हुन्छ नि त उहाँहरूलाई पनि अब भनेर।
अहिले हालसालको चाहिँ यस्तो छ हाम्रो आमा हजुरको नाक।
Hello doctor, good afternoon. हजुरलाई मैले यो आमाको फोटोहरू पठाइदिएको छु अनि डाक्टर दिपकलाई भेटेपछि हजुरलाई भेट्नु भन्नुभएको थियो। अनि खोइ टाँचा खोल्दा पनि के भएर कस्तो रातो भएको क्या, त्यो पहिला सुरुमा घाउ भयो जस्तै। म त डरले कस्तो भयो डक्टर। अनि अहिले चाहिँ यस्तो भएको छ होइन, अनि र पनि स्याउ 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 चिलाउँछ भन्नुहुन्छ, अनि त्यो माथि आँखाको छेउमा पनि स्याउ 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 हुन्छ भन्नुहुन्छ। डक्टर हजुरको रिप्लाईको प्रतीक्षामा बस्नेछु। अब हजुरलाई भेट्न आउनु पर्ने, अब त्यो रिपोर्ट नल्याउनु पनि मिलेन होला। अनि उता त्यो डक्टर दिपकसँग पनि एकचोटि हजुरले यसो बुझिदिनुहोस् न है।
रिपोर्ट आएपछि भेट्नुहोला, चिन्ता नलिनु भन्नुभएछ डक्टरले। डक्टर यो हाम्रो त थुप्रो भएको कसलाई सोध्नुपर्ने नि? डाक्टर रिता राईको रहेछ।
आएको छैन कि।
के भएको हो? अनि हाम्रो त डक्टर अनि 2 महिना भइसकिसक्यो त हौ। डक्टरले नै एउटा एकजनाको यहाँ नम्बर लगेर जानु भन्नुभयो, त्यो नम्बरमा अनि फोटो पठाउनु, यो बिल पठाउनु भन्नुभयो, सबै पठाएँ।
बिरामी को हो तपाईँहरूको?
आमा हो नि बिरामी, दुईचोटि भइसकेको हो क्या रिपोर्ट पनि फेरि।
आमा हो? अँ। अनि मुखमा के अरे उ त्यो होइन, मुखमा चाहिँ रातो रातो जस्तो डाबरहरू भएको छ कि छैन?
नाकमा, मुखमा होइन, नाकमा चाहिँ अहिले त खासै छैन,
त्यो बेला आएको थियो।
अस्ति अस्ति चाहिँ आएको थियो, अहिले चाहिँ छैन।
अँ।
त्यही नाक यस्तो ऊ सिलाकोतिर हल्का हल्का छ अलिअलि।
त्यो बेलाको फोटो छ त्यस्तो आएको?
अस्ति मैले डक्टरलाई पठाइदिएको थिएँ।
पठाइदिएको।
अझै के भएको अनि यत्रो महिना कि त्यो मासु हरायो नि डक्टर?
त्यो भएर
अब कति महिना, अब त 2 महिना हुन लागिसक्यो त्यो अपरेसन गरेर दिएको। अनि त्यो रिपोर्ट लिएर मात्रै आउनु भन्नुहुन्छ उहाँ चाहिँ।
के थाहा। होइन, अनि अहिले आज त भएको छैन, कहिले हुन्छ रिपोर्ट आउनु?
के भएर कि बिहिबार आज थियो होइन, आज लगेर देखाउनु पर्ने पनि भएन, अस्ति पनि थियो।
अर्को हप्ता कुन बार छ?
अब डक्टर सुधा आइतबार बिहिबार भेटिन्छ।
आइतबार हो।
म त यो अलिक बोल्नु नसकेर पनि होला हौ, कुनै कस्तो चिच्याउने छोरी मान्छेहरू देख्छु, के गर्नु खोजेको तँलाई भन्ने त्यो खालको छोरी मान्छे पनि अलिक चाहिनु पर्ने रहेछ।
त्यस्तो होइन कि, होइन, यस्तो हुन्छ भने त्यसपछि यस्तो हुन्छ, यस्तो हुन्छ।
अनि अब लु 4 हप्ता भनौँ, 5 हप्ता भनौँ, अनि 8 हप्ता 9 हप्तासम्म, अनि यो अहिलेको डेट हो त यो। अनि त्यही पनि अपरेसन गर्ने बेलामा चाहिँ पुरा लु यो केस भनेको त राख्ने होइन भनेर अत्याउनुहुन्छ। अनि त्यही पनि दुईचोटि हुँदाखेरि झन् अब झन् गाह्रो के हो कसो भनेर। अनि अहिले गर्नु मिल्दैन?
अब अहिले त मिल्दैन नि त त्यो, अब त्यो लेख्नु कहिलेकोदेखि हो अहिले, के अरे अहिले त्यो धेरै भएको भएर फेरि हेर्नुपर्छ, अनि फेरि गर्नुपर्छ, अनि त्यही भएर।
अनि कहिलेकोदेखिको अनि यो पेन्डिङ बसेको छ? छ्या, मेरो त खेती नै भइसक्यो। छ्या, अब त के हो, धरान पनि जुलुसै गर्ने बेला भइसकेछ हौ अब त।
घर कता हो नि त्यो धरान?
दमक हो नि, दमकबाट आउनुपर्ने।
दमक हो, दमकबाट आउनु पऱ्यो। अब आज
के भएर चाहिँ यस्तो भएको? हाम्रै मेरै आमाको मात्रै भएको हो क्या हो?
तपाईँ एकछिन कुर्नुहुन्छ त आज?
अँ, एकछिन कुर्नु पऱ्यो नि। म अस्ति पनि टिकट काटिवरी आएको, उहाँको धेरै भएको रहेछ, उहाँ भन्नु न
चान्स कतिको छ भनेर। होइन, कतिको छ, नभए अब तपाईँकै मात्र भए पनि गराइदिनु पर्ला।
धेरै भइसक्यो क्या। अब आमाको के हो कसो, अब झन् भित्रभित्र गाह्रो हुन्छ भनेर गरेको ढङ्ग। अस्ति त्यत्रो म्यासेज वाट्सएप गरेको पनि भएन। अनि अब कुर्नु पऱ्यो नि राति 3 बजी।
तपाईँले त्यो फोटो कसलाई पठाइदिनु भयो, कुन डक्टर?
खोइ यहाँनिर कुन भने।
Thank you doctor. म त अहिले पो फेरि भयो कि भएन भनेर यसो हजुरलाई फोन गर्नु पर्यो भन्दा पो ठ्याक्कै देखेँ। भनेपछि
अनि रिपोर्ट आएपछि मैले वाट्सएपमा यो डक्टरलाई पठाइदिएँ होइन। अब उहाँ पनि कति भिड हुन्छ नि त।
म अस्ति दुईचोटि गएको थिएँ, आइतबार फेरि अस्ति बिहिबार। खै के को समस्याले हो साह्रै ढिलो भयो आमाको रिपोर्ट। अनि डक्टर यो रिपोर्ट एकचोटि के कस्तो छ हजुरले यसो हामीलाई कन्फर्म गरिदिनुहुन्छ कि भनेर, अनि आमालाई लिएर आउनु कि नलिआउनु कि के कसो हो, सल्लाह सुझावको लागि प्रतीक्षामा छु डक्टर।
आमा हजुरलाई खबर रिपोर्ट सुनाइहालौँ न भनेर फोन यसो गरी हेरौँ न त भनेको। आमा बिजी हुनुहुन्छ कि क्या हो? कता बिजी हुनुहुन्छ आमा त? हेलो सेवाङनी हजुर, नमस्ते।
हेलो। भाग्यमानीहरू
ल
तिमीसँग छु।
खानेकुरा खाने, टनक्क आराम गर्ने, अलिअलि हिँड्ने यताउता, टेन्सन मान्नु हुँदैन हुँदै थियो। ए डाक्टर सुधाले चट्ट खाने, बस्ने, आराम गर्ने रे।
कसले? सुधाले? कहिलेको कुरा?
के गर्नु हुँदैछ हौ तपाईँ चाहिँ?
आराम गर्दैछु यहाँ।
ल बल्ल बल्ल तपाईँको रिपोर्ट पनि 3 महिना हुने बेलामा आयो, बल्ल बल्ल महिना 3 महिना हुन लाग्यो होला अब।
धेरै भएर आएन।
त्यो पुरा पूजापाठमा व्यस्त।
आज आउँदैछ कि आउँदैछैन सो।
अनि मन्जितसँग नि बात भएको छैन। खोइ हौ मन्जित पनि बिराम हुँदैछ कि के हुँदैछ हौ, त्यो पनि आमा जस्तै बाफहरू लिन भनेको दबाई नखाइ निको हुन्छु भने जस्तो गर्छ, आमा जत्तिकै के हुँदैछ,
तिनजनाको बिमार हुँदैछ भनेर यहाँ म निन्द्रा आउँदैछैन हौ।
सपना बिग्रिँदैछ र।
के हुँदैछ हौ, के हुँदैछ, कसो हुँदैछ? अस्ति ऊ हुँदै थियो, त्यहाँदेखि उसले गरेको पनि छैन, साह्रो हुँदैछ भनेर मेरो निन्द्रा आउँदैछैन। 2 बजे, 2:30 बजे, 3 बजेसम्म होइन कि हिजो अस्तिदेखि त्यस्तो हुँदैछ हौ। यहाँनिर सुषमनी तिनजनामा कता त्यो भाजुनु पो बिमार हुँदैछ, भा परबिन पो बिमार हुँदैछ, बा मन्जित हिजो।
आमा अब परबिन र हामी भनेको त्यही ढाडसाड दुख्ने, नसा चेपिने त्यस्तै उस्तै हो। अब मन्जित चाहिँ अलिक साह्रो हुँदैछ कि कुन त हौ, त्यो पनि साह्रो हुँदैछ र फोनमा वार्ता हुँदै छैन कि यसो म्यासेजहरू त गरिहिँडेको। त्यो चाहिँ टाढोमा बिराम भयो भने गाह्रो छ नि, तातो पानीहरू बाफहरू लिनु भनेको खोकेको खोकेकै थियो। अनि निन्द्रा नआएर 2-3 बजीसम्म अनि तपाईँ पनि फेरि थलो पर्नुलाई अनि मनमा राम्रो होस् भन्नु बस्नु, के को रातभरि अनि नसुती बसेको।
अनि मैले पनि बाफ लिएँ, मैले
धेरै सुर्ता नलिनु है, धेरै सुर्ता नलिनु।
होइन ऊ एकदम सुषमन
1 बजीसम्म पूजा गरेको गरेकै 1 बज्न आँटिसक्यो।
त्यस्तो आउँछ, सुषमन नि त्यस्तो आउँदैछ कि त्यो बिमारी हुँदै थियो कता।
सुषमा राम्रो होस् भनेर चिताउनु।
सुषमन राम्रो होस् भनेर मैले त सधैँ चिताएको थिएँ, अनि तिमीहरूले पनि चिताउ।
हाम्रो आमाको मनमा त्यस्तो लाग्दैछ अरे, छोराछोरी बिराम हुँदैछ कि दुध चर्किँदैछ भन्नुहुन्छ।
अनि अहिले फेरि समय राम्रो हुँदैछैन कि जुनाउनेमा त समयले
समय उहिले भन्दा झन् अहिले राम्रो नि, के को नराम्रो, खालि त्यो नराम्रो नराम्रो समाचार हेऱ्यो अनि उहिले भन्दा समय राम्रो आएको नि।
गरिरहने।
यसरी हाम्रो आमा के गर्दैछ कसो गर्दैछ यो सबै यहाँदेखि देखिँदैछ, अनि नराम्रो समय आउँछ राम्रो आइरहेछ। हाम्रो आमा त पुरा फिगर बढी गरेर पूजा गर्नु हुँदो रहेछ, हाफ प्यान्ट हल्दार लाएर।
आएको त समय त राम्रो आउँदैछ नि, राम्रो त, तर अनि
1 बजीसम्म अनि खाजा नखाई पूजा गरिबस्नु ल, अनि भरे थलो नपर्नु जुनुमा। ल मैले त्यही खबर सुनाउनुलाई गरेको थिएँ, अहिले राखेँ। ओमकार गर्नु भरे कतिखेर खाना खाने हो।
होइन आइज यहाँ पर त्यो बाजेले हेरिराख्नु त्यहाँ।
अब म भरे भोलि आउँछु, यहाँ मेरो ढाड यहाँ निको भएर यहाँ भति पोलेर हिजो अस्तिदेखि यहाँ थाम्नुसक्नु भएको छैन। भरे भोलि आउँछु म। लु राम्ररी पूजा गर्नु, राम्ररी पूजा नगर्दै अब 1 बज्यो, राम्ररी गर्दा 2 बज्छ होला अब हाम्रो आमाको। हामी भात खाएर खाजा खाने बेला भयो, हाम्रो आमा उहाँ तुलसीमा पूजा गरेको गरेको।
बाती मात्रै बालिराख्ने, भोलि सोमबार लिनु हुँदैन, आज यहाँ बाती मात्रै बालिराख्ने, बाती मात्रै बालिराख्ने।
ए ल ल लु सबैको जय जय होस्, हाम्रो आमाको रोग कष्ट हराउन।
धन्यवाद डाक्टर साहेब, भगवान् राम्रो होस् हजुरलाई एकदम मान्नुहोस्। म त भगवान् भनेर पुज्दैछु हजुर। यो भगवान् डाक्टर साहेबहरू, सुधा डाक्टर, दिपक डाक्टर, सबैजनाले हजुरहरूलाई आशीर्वाद दिनुहोस्। मलाई पनि, मैले पनि हजुरहरूलाई आशीर्वाद दिँदैछु।
ल ल ल ल हाम्रो आमाले सबैलाई नमस्कार गरेको गरे हुन्छ।
म त सोचले पिल्लेमा त निन्द्रै नआएको यहाँ धेरै धेरै हजुरहरूलाई आशीर्वाद छ, मलाई पनि आशीर्वाद छ।
ल ल लु है, अब आशीर्वाद लिँदा र दिँदा आफू चाहिँ कतिखेर भात खाने हो।
हजुरहरू त सबैजना दिपक डाक्टर त
लु राम्ररी छिटो छिटो गरेर भात खानु, म राखेँ, लु बाई बाई।
सुधा त्यो बाजे चाहिँ हेर्न जानुपर्ने। बाई बाई सबैजनालाई।
बल्ल आज फाइनल्ली रिपोर्ट लिन गएको साथीहरू हामीहरू होइन, अरू आमाको चाहिँ अर्कै काम पनि थियो, अनि रिपोर्ट पनि लिएर आउँ न त भनेर रिपोर्ट लिएर आएको। अब डक्टरलाई देखाएपछि थाहा हुन्छ साथीहरू के कस्तो भनेर। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँ हजुरहरूको साथ सपोर्ट माया पाइरहँ। फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियो हेर्नुपर्छ है साथीहरू। Bye bye, take care, love you all, see you soon. 2080 सालको हाम्रो तिज त आमाको मुख हेर्ने भनौँ, बाउको मुख हेर्ने भनौँ, तिज भनौँ, हस्पिटलमै बितिरहेछ है साथीहरू। आफ्नो जस्तो छ त्यस्तैमा खुसी हुनु पर्यो नि। अब अरू तिजमा नाच्दैछ भनेर आफू मन बिगार्नु भएन होइन त।
आफ्नो समस्या यस्तै हो जिन्दगी, जस्तोमा भए पनि खुसी हुनु पर्यो। सबैले एकैचोटि मनाइयो भने पनि हेरिदिने मान्छे पनि चाहियो होइन मम्मी? यस्तै छ है हाम्रो तिज कार्यक्रम त यस्तो छ। तपाईँको स्पेसल बेग पनि के?
हामी म सक्दिनँ कि।
यहाँ हाम्रो आमा चढ्ने अरे हौ। फाइनली हाम्रो तिज चाहिँ धरान घोपा आएर मनाएको छौँ है साथीहरू। के गर्नु अब यस्तै हो हाम्रो त यो सालको तिज त घरिको मलामी घरिको बिरामी हेर्नुले जिन्दगी यस्तै भयो। झन् हाम्रो आमाजुलाई हस्पिटल घुमाउँदा घुमाउँदै आमाको मुख हेर्ने बेला पनि धरानै आएको थियौँ, बाउको मुख हेर्ने बेला पनि धरानै आएको थियौँ। मेरो त आमाको मुख पनि बाउको मुख पनि एकचोटि धरानमा हेर्ने एकदम आरती उतारेर देश विदेशमा रहनुभएको सम्पूर्ण हजुरहरूले अब आफ्नो बाउ पिताको मुख हेर्नु होला। म चाहिँ मेरो आमाको मुख हेरेर जिन्दगी बिताइरहेको छु है साथीहरू। सम्पूर्ण हजुरलाई
डबल भयो बाबु।